चाहिँ यहाँ काम गर्ने क्रममा मेसिन माथिबाट पहिरो आएर पुरेर अहिले त राति राति गरेर निकालिरहेछौँ। ए यत्रो पहिरो ल्याम्मै पुरेछ नि त, के काम लाग्ला त अब यो मेसिन यार। ध्वस्तै भएछ नि त, ध्वस्तै भएछ नि त। ब्रेकर हान्दा झरेको। ए है, ढुङ्गा ठुलो ढुङ्गा परेको छ कि छैन यो मुनितिर?
ठुलो ढुङ्गा त होइन, यस्तो
त्यो पहिल्यै कुचेको थियो होइन?
कहाँ बनाएको
कहिले बनाएको?
अस्ति ग्यारेज भनेर
ए
सबै बनाएको गएको छ।
के ड्रेनको फाउन्डेसन खन्नु लाग्यो? अपरेटर चाहिँ हाम्रो सर हो त्यहाँ, अपरेटर सर हाम्रो झनै मेसिनै चिलिम दर्जे पारेछ नि। खै त चौधरी किन माथि गएको त? त्यो चाहिँ बिजोग बनाएछ नि यार। हामी चाहिँ यसरी निकालिरहेछौँ मेसिन। यो चाहिँ यो सिन्धुपाल्चोक बलेफी गाउँपालिकामा पर्ने माथि टुनीबोटे मेलडाँडाको साइडमा यो क्याचबिटको लागि फाउन्डेसन खन्ने क्रममा चाहिँ थर्केर ब्रेकर हान्दाखेरि थर्केर पुरै झरेर मेसिन चाहिँ पुरै ल्याम्मै पुर्दैछ। आधी भाग आधी मात्र बाँकी देखिन्छ मेसिनको। त्यही हो, सबैजना गुरुहरूले काम गर्दाखेरि अलिक ध्यान पुर्याएर काम गर्नुहोला। यो चाहिँ हाम्रो साइड हो काम गरिरहेको अहिले। यो चाहिँ यस्तो छ, राति राति परिसक्यो। र पनि केटाहरूले मेसिन निकाल्ने प्रयास गरिराखेको छ। यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा झरेछ अनि अझ यतापट्टिको ढुङ्गा चाहिँ परेन रहेछ मेसिनमाथि। यो हल्का परेको भए त के बस्थ्यो र त्यो काचककुचुक हुन्थ्यो होला।
यहाँ ढुङ्गा कमजोर छ क्या, ढुङ्गा नै कमजोर
यिनीहरू परेको भए त के
छ गएर छ नि, यहाँ चाहिँ यिनीहरू गराइदिउँ भन्ने मात्र हो। अब क्यासबिटको लागि त्यो खोला छ क्या, यहाँ आउनु त
बुझेँ। भाइब्रेसनले यो वाल लागेको रहेछ नि त यहाँ। वाल लागेको भए बरु अलिकति भए पनि बाँच्थ्यो होला। वाल छ? ए वाल पनि भत्क्यो होला भने।
तर धेरै थिएन,
त्यो ब्रेकर हान्दाखेरि चाहिँ थर्केर झरेछ क्या हो क्या, पहिल्यै चर्केको थियो होला।
अनि दुई तिन दिन पानी पनि
मेसिन चाहिँ पुरै रूपमा रात परिसक्यो। अब रात परे पनि मेसिन त निकाल्नु पर्यो। अब मानवीय क्षति भने भएको छैन। मेसिन चाहिँ पूर्ण रूपमै ध्वस्तै हुने गरी पुर्याएको छ। कतिको कुच्चो छ?
छैन यो
इन्जिनतिर नि माटो पसेको छ कि के?
अहिलेसम्म त ठिकै देखिन्छ क्यारे।
धेरै बचेछ यार कत्रो ढुङ्गो रहेछ
यतापट्टिबाट चाहिँ हान्न नमिल्दो रहेछ, यसो टाढो बसेर हान्ने हुन्थ्यो नि। धन्न यता स्विङ गरेको बेला परेको भए, एउटा मान्छे चाहिँ माथिपट्टि परेको भए मुला। अनि
होन्डाई पछाडि यहाँ म अगाडि आयो मात्रै रे डल्लै आयो त। अनि
हुन्डा चाहिँ के गरिरहेको थियो त अनि पछाडि
पछाडि सँगै बसिरहेको।
काम गरिरहेको थियो नि?
यो क्यासको लागि आएको हो नि त।
कति बजीतिर भएको यस्तो?
यो लगभग 5 बजे।
अनि 5 बजीदेखि अहिलेसम्म मिसिन निकाल्नु नि तिमीहरू? 5 बजीदेखि लागेको हो।
अनि फोन गऱ्यो
दिन बलियो रहेछ केटाको।
खुट्टा खुट्टै कामेर दुईजनाकै
यतापट्टि परेको भए यो क्याबिन चाहिँ यतापट्टि परेको बेलामा झरेको भए त अनि आधी क्याबिन त यो क्याबिन त अब कति छ काचो कुचुक जाँदैन थियो, यत्रो उलो पर्छ
के यतिले मात्रै छो क्याबिन छोक्कै छैन त्यहाँबाट हेर्नु न, यति अझ बाँकी छ नसोको
हो। हातै थापेको बचेको हो।
क्याबिन मात्रै नसोको के।
ए माथिपट्टि क्याबिन परेको भए स्विङ यतापट्टि घुमेको बेलामा परेको भए त सब ल्यामै छोप्ने रहेछ नि क्याबिन स्याबिन सबै। मान्छे पुर्थ्यो होला कि पुर्नै परेन नि, यति ढुङ्गा झरेपछि पुग्यो नि, पुर्नै परेन। यत्रो यत्रो ढुङ्गा यति क्याबिन माथि झरेपछि पुग्यो नि। भन्न केही भएन रहेछ यार मान्छेलाई चाहिँ। बलेफी गाउँपालिका टुनीबोटे साइडमा काम गर्दै गर्दाखेरि मेसिन पुरेर आज चाहिँ अन्दाजी 5 बजेतिर विङ वालको क्याचबिटको लागि फाउन्डेसन खनेको रे। दुईवटा मेसिन, एउटा ब्रेकर हान्ने एउटा सफा गर्ने गर्दै बसेको। पहिल्यै ढुङ्गा कटिङ गरेको ठाउँबाट भाइब्रेसनले थर्केर सबै ल्याम्मै आधी मेसिन पुर्याएको छ। मानवीय क्षति भने हुन पाएन। जे भयो नि मान्छे चाहिँ तलपट्टि थर्केकोले आधी मेसिन मात्र पुर्याएको छ, अपरेटर साइड चाहिँ पुर्याएको छैन। त्यही हो। अब हामी चाहिँ यत्रो राति 7 बजे अँधेरोमा पनि लाइट बालेर भए पनि मेसिन निकाल्ने प्रयास गरिरहेका छौँ। हुँदै मेसिन लगाएर उता जेसिबी स्कर्ट्स पनि छ सानो ब्याकलोडर। अब चाहिँ यहाँ पस्ने ठाउँ छैन, त्यही भएर हामी ठुलो मेसिनले निकाल्न लगाइरहेको छौँ। अनि अपरेटर सर चाहिँ हाम्रो यही मोबाइल चलाएर सिरियस भएर बसिरह, बेल्चा बोकेर मेसिन पुरेर। क्याबिन चाहिँ यता तल्लो साइड परेछ, यता माथि चाहिँ जे होस् बाँच्यो बाँच्यो भाइ, अर्को जुनी पायो।
बाँचियो
त्यो क्याबिन चाहिँ यता मुनिपट्टि परेछ, अपरेटर बस्ने साइड मात्र छोएको छैन, बाँकी भाग चाहिँ ल्याम्मै पुर्याएको के। ठुलो ठुलो ढुङ्गा रहेछ। मेसिनमा अहिलेसम्म खासै त्यस्तो क्षति देखाएको छैन, आधी निकालिसक्यो, अब आधी बाँकी छ, हेरौँ। अपरेटर चाहिँ यही हो है। अब यस्तै हो, हामी कन्स्ट्रक्सन लाइनमा काम गर्नेको लाइफ भनेको यस्तै यस्तै हो। चेन छ है भाइ, त्यहाँ चेन छ, उतापट्टि यता नखान धेरै। आधी मेसिन निकालिसक्यौँ, मेसिन अलिअलि कुचिया छ, खासै त्यस्तो क्षति भन्ने देखाएको छैन अहिलेसम्म।
डह्रो रहेछ यार यो
त्यही हो, यो मैले बनाएको हो नि त, कुचिएन रहेछ है, त्यत्रो ढुङ्गा झर्दा नि चाबी तेलको ट्याङ्की चाहिँ फुटेन रहेछ। यस्तो छ। हामी राति अहिले कति 7:30 8 बज्न लागिसक्यो, र पनि हामी मेसिन निकाल्ने ट्राई गरिरहेको छौँ।
पुरानै निस्किएको छैन, अब कसरी निस्किन्छ भने
चेन त भेटिसक्यो त,
के जस्तो लागेर होला यो कुचिन्छ नि हेर्नु,
न एडलर चाहिँ छिर्यो कि।
त्यति कुचिएन भने चाहिँ के पनि भएन ल। अरुण भाइ हेलो, कोही मान्छे बोलाउ न यार, सुशीलको नम्बर कोसँग छ त?
छ होला नि नम्बर छैन।
फाइनल्ली हामीले मेसिन चाहिँ अब बल्ल बल्ल यस्तो गरेर निकाल्यौँ। जे होस् हाम्रो अपरेटर खुसी छ,
केही भएन त्यही
अपरेटर खुसी छ। जे होस् मेसिन सकुशल रहेछ, केही भएको छैन। यो भोलि बिहान ऊ चाहिँ राम्रोसँग सफा गर भाइ, त्यो मोटरहरूको त्यो भित्रतिरको उयोहरू 1-1.5 घन्टा एक दुईजना मान्छेहरू लगाएर ऊ त्यो ऊ चाहिँ कुच्चिएछ, माथि चढ्ने सिँढी कुच्चिएछ होइन त हो। ए मेसिनलाई केही भएको छैन ल। यतातिरको माटोहरू चाहिँ राम्रोसँग सफा गर्नु भोलि। त्यही हो, हामीले त्यत्रो 8 बजे राति राति गरेर मेसिन निकाल्यौँ, दुईवटा मेसिन लगाएर। जे होस् मेसिन ठिकै रहेछ, के भएको छैन, सबै चलाइछ। अहिले चाहिँ हामीले निकालिसक्यौँ मेसिन, बल्ल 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 गरेर। यो ब्रेकर ठोक्दै गरेको मेसिन हो, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अपरेटर चाहिँ त्यहाँ माथिपट्टि छोपेको भए चाहिँ अपरेटर पुरिने, क्याबिन माथिपट्टि परेको बेलामा क्याबिन तलपट्टि परेकोले गर्दाखेरि जे होस् हाम्रो सब इन्जिनियर भाइहरू पनि एकदम एक्टिभ हुनुहुन्छ, आफै लागि परेर मेसिन सफा गरेर माटो झारेर काम गरिरहेछ। त्यही हो, अब जति पनि कन्स्ट्रक्सन लाइनमा काम गर्नुहुन्छ जोगिएर राम्रोसँग हेरेर पहिल्यै आफू सुरक्षित भएर काम गरौँ। यही सल्लाह सुझाव यही भिडियो मार्फत दिन चाहेँ। यस्तै यस्तै घटनाहरू कति घटेर कतिजना आमाहरूको कोख रित्तो हुन पुगेको छ, अकालमै ज्यान गुमाउनु परेको छ। त्यही भएर काम गर्ने भन्दा अगाडि राम्रोसँग हेरविचार गरेर आफूलाई सुरक्षित ठाउँ हेरेर मात्र काम गर्नु होला सम्पूर्ण अपरेटर गुरुहरूले। मेसिन चाहिँ हामीले फाइनल्ली निकालिसकेका छौँ, बल्ल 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 होइन। उँधो पल्टेलाई ओइ, धेरै नउठाउँछन् फेरि। चाहिँ निस्किसक्यो, अब आफै निस्किन्छ। ल फाइनल्ली मेसिन निकालियो आजलाई चाहिँ। अर्को मेसिन पनि साइडमा पुगिसक्यो हाम्रो, चलिरहेछ।